दर्शकवृन्द नमस्कार। एकाएक प्रधानमन्त्री सुशीला कार्की उत्रिन एक्सनमा। दर्शकवृन्द, प्रधानमन्त्री कार्कीको टिप्पणी, सरकारमा भएकाको बुद्धि नपुग्दा कलिला उमेरका जेनजीहरूको ज्यान गयो, तर हत्याराले कतै गए पनि नछोड्ने प्रधानमन्त्रीको कठोर निर्णय। दर्शकवृन्द, लगातार निरीक्षण र निरीक्षणमा व्यस्त मन्त्री कुलमान घिसिङ आखिर के गरे दिए त निर्देशन, आउनु यसमा पनि विशेष रिपोर्ट छ। हामी नेपाल र जेनजीलाई फरक बनाउन सोध्दैछौँ, सुदन गुरुङको भनाई। दर्शकवृन्द, सबै प्रदेशमा पानी पर्ने, यी स्थानमा भारी वर्षाको सम्भावना। दर्शकवृन्द, प्रधानमन्त्री कार्कीद्वारा शहीद परिवारसँग भेटघाट, जेनजी आन्दोलन सुरक्षा निकायको प्रमुख किन परेनन् अनुसन्धानमा आउनु, यसमा पनि विशेष रिपोर्ट छ। फिलिपिन्समा भूकम्पमा परी ज्यान गुमाउनेको सङ्ख्या 72 पुग्यो। प्रधानमन्त्रीज्यू, अब धेरै अलमल नगर्नु, तत्काल भ्रष्टाचार विरुद्ध कारबाही अघि बढाउनुहोस्, नत्र तपाईँको राजीनामा माग्नु पर्ला, कसले भन्यो त आउनु, यसमा पनि विशेष रिपोर्ट छ। विपद व्यवस्थापनलाई प्रभावकारी बनाउन गृहमन्त्री ओमप्रकाश अर्यालको कडा निर्देशन र पाकिस्तान प्रशासित कश्मीरमा हिंसा पर्सन 3 प्रहरीको मृत्युबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। अन्तरिम सरकारी प्रधानमन्त्री सुशीला कार्कीले जेनजी सहितका परिवारसँग भेट्ने क्रममा सरकारमा भएकाहरूको बुद्धि नपुगेकाले युवाको ज्यान गएको बताएकी छन्। बिहिबार काठमाडौँ रहेका जेनजी सहितका परिवारसँग भेटघाटको क्रम प्रधानमन्त्री सुशीला कार्कीले यस्तो टिप्पणी गरेकी छन्। दुःखद घटना भयो, सरकारमा हुनेको बुद्धि पुगेन, जसकारण यो दुर्घटना भयो। प्रधानमन्त्री कार्कीले भनिन्, बच्चाहरूले पढ्ने कसरी, उहाँहरूको पढाइ कामहरू दिने गरी सोचिरहेका छौँ। दर्शकवृन्द, शहीद परिवारले नोक्सान जे भयो त्यसको क्षतिपूर्ति हुन नसक्ने भन्दै उनले राज्यले राहतको प्रबन्ध गर्ने बताएकी छन्। राज्यले ज्यान फर्काएर त ल्याउन सक्दैन, राज्यबाट मद्दत गर्ने उठ्नलाई भन्ने हो, उनको भनाइरहेको छ। दर्शकवृन्द, हत्याराहरूलाई कडा भन्दा कडा कारबाही र हत्यारा विरुद्ध कठोर बन्ने पनि उनले बताएकी छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। अन्तिम सरकार गठन भएको 3 साता भन्दा बढी भइसकेको छ। भदौ 27 गतेदेखि सर्वोच्च अदालतकी पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले अन्तरिम सरकार नेतृत्व सम्हालेकी छन्। जेनजी आन्दोलनपछि बनेको यो सरकारले नागरिकको ठूलो अपेक्षा बोकेको छ। जनताले आन्दोलनमा भाग लिँदा ठूलो मूल्य चुकाएका छन्। तत्कालीन सरकारले गरेको अत्याधिक दमनमा दर्जनौँ ज्यान गुमाए, मुलुकका महत्त्वपूर्ण संरचना ध्वस्त भए, सयौँ घाइते भए। दर्शकवृन्द, त्यसपछि बनेको सरकारले भ्रष्टाचार विरुद्ध ठोस कदम चाल्ने, शान्ति र स्थिरता कायम गर्ने र जनताको विश्वास जित्ने जन अपेक्षा स्वाभाविक रूपमा गरिएको थियो। तर दुःखको कुरा 3 साताको अवधिमा सरकार अलमलमै अड्किएको देखिन्छ। जेनजी आन्दोलन मूल मुद्दा केवल सरकार परिवर्तन वा नयाँ प्रधानमन्त्री नियुक्तिको मात्र थिएन, उनीहरूको विद्रोह मूल मुद्दा थियो। भ्रष्टाचार, नातावाद, कृपावाद र दण्डहीनताको अन्त्य। आन्दोलनकारीहरूले माग नयाँ चुनाव मात्र पनि होइन, चुनाव त लोकतान्त्रिक प्रक्रियामा मुलुक फर्काउन आवश्यक हो, तर पुरानै दल र पुरानै नेताहरूले फेरि नवीकरण गर्ने माध्यम बन्नु हुँदैन। अपराध र भ्रष्टाचारमा चुल्लुममा डुबेका नेताहरूले सरकारको पहलमा कारवाही गरेर चुनावमा भाग लिन नसक्ने बनाउनु जरुरी छ। तब मात्रै जेनजी आन्दोलनले उठाएको विद्रोह र त्यसका मुद्दाको सार्थकता पाउने छन्। यता दर्शकवृन्द, प्रधानमन्त्रीज्यू अब धेरै अलमल नगर्नु, तत्काल भ्रष्टाचार विरुद्ध कारबाही अघि बढाउनु, नत्र तपाईँलाई पनि पदमा राखिरहँदैन, जेनजीको अल्टिमेटम रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। गृहमन्त्री ओमप्रकाश अर्यालले देशको परिस्थिति परिवर्तन आएको, देशको राष्ट्रिय सुरक्षा समेत संवेदनशील रहेको सन्दर्भमा विपद व्यवस्थापनलाई प्रभावकारी बनाउन नागरिक सम्बन्ध उच्च बनाउनु पर्ने कुरामा जोड दिएका छन्। असोज 17 गतेदेखि असोज 20 गतेसम्म कोशी प्रदेश, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा मध्यमदेखि अति भारी वर्षाको सम्भावना रहेको पूर्व अनुमानका पृष्ठभूमिमा आयोजित मनसुन सम्बन्धी विपद संवाद भर्चुअल बैठकलाई सम्बोधन गर्दै गृहमन्त्री अर्यालले विपद व्यवस्थापन गर्दा सुशासन, सेवा प्रवाह अटुट रहने कुरामा ध्यान दिनुपर्ने बताउनु भएको छ। सम्भावित विपदलाई मध्यनजर गरी गृहमन्त्री अर्याल प्रमुख अतिथि गृह सचिव रामेश्वर दङ्गालको विशिष्ट आतिथ्यमा गृह मन्त्रालयमा एवं राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अधिकारीहरू, चारैवटा सुरक्षा निकाय प्रमुख एवं विपद फोकल पर्छन्। 77वटा जिल्लाका प्रमुख जिल्ला अधिकारी एवं जिल्ला सुरक्षा समिति सदस्यहरूको उपस्थितिमा भर्चुअल बैठक आयोजना गरिएको। गृहमन्त्री अर्यालले सम्भावित विपद जनधनको क्षति कम गर्न सबै सरकारवाला निकायबीच सामान्य सहकार्य र प्रभावकारी संरचना पनि जोड दिएका छन्। दर्शकवृन्द, गृह सचिव दङ्गालले राष्ट्रिय स्तरमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र जिल्लामा जिल्ला सुरक्षा समिति विपद व्यवस्थापन समितिले विपद व्यवस्थापनको नेतृत्व गर्दै एकदार नीति अनुसार पूर्व तयारी खोज तथा उद्धार सम्बन्ध कार्य गर्नुपर्ने कुरामा जोड दिएका छन्। केन्द्र र जिल्लामा मनसुन प्रतिकार्य कमान्ड पोस्टलाई सक्रिय बनाई सम्भावित विपद व्यवस्थापन गर्न गृह सचिव दङ्गालले निर्देशन पनि दिएका छन्। बैठकको अध्यक्षता गर्नुभएका राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख दिनेश भट्टले मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्य योजना 2082 अनुसार जिम्मेवार सबै निकाय क्रियाशील हुन जोड दिनुभएको छ। उहाँले प्रभावकारी सामनाका लागि असोज 17 गते शुक्रबार लिड्सकोलेट्ससँग छलफल राखिएको पनि जानकारी गराउनु भएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। जेनजी आन्दोलन नेपालको राजनीतिक इतिहासमा एक गहिरो घाउ बनेर रहेको छ। आन्दोलनको पहिलो दिन बालबालिकासहित 19 जनाको निर्मम हत्या भयो। प्रहरीले विद्यार्थीमाथि टाउको र छातीमा ताकी ताकी गोली चलाएको तथ्य खुलिसकेको छ। दोस्रो दिन देशका महत्त्वपूर्ण संरचना सिंहदरबारदेखि लिएर विभिन्न सार्वजनिक तथा निजी सम्पत्ति ध्वस्त पारिँदा पनि सुरक्षा निकाय तमासै बन्यो। उनीहरूले अरू केही गर्न सकेनन्। यस घटनाले नेपाल प्रहरी र सशस्त्र प्रहरी दुवै संस्थामाथिको जनविश्वासमा पनि प्रश्न उठेको छ। यस्तो घटना मूल कारण र जिम्मेवारी पत्ता लगाउन सरकारले पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा जाँचबुझ आयोग गठन गरेको छ। आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, गृह सचिव गोकर्णमणि दुवाडी, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख हुतराज थापा र काठमाडौँ प्रमुख जिल्ला अधिकारी छवि रिजालले अनुसन्धान दायरामा ल्याएको छ। उनीहरूलाई देश बाहिर र उपत्यका बाहिर जान समेत प्रतिबन्ध लगाइएको छ। यस कदमलाई धेरैले सकारात्मक मान्दै जिम्मेवारमा कानुन प्रक्रियाबाट उम्कन नपाउने विश्वास व्यक्त गरेका छन्। उनीहरू साथसाथै सर्वोच्च प्रमुख रजिस्टर र रजिस्टर जसले मुद्दा दर्ता समयमा गरेनन् तिनलाई पनि अनुसन्धानको दायरामा ल्याउनुपर्छ। तर ठ्याक्कै यतिखेर सर्वत्र उठिरहेको प्रश्न के हो भने नेपाल प्रहरी र सशस्त्र प्रहरीका तत्कालीन प्रमुखहरू किन अनुसन्धानको दायरामा परेनन्? आन्दोलनको पहिलो दिनमा अत्याधिक बल प्रयोग भयो। दङ्गा नियन्त्रण प्रयोग हुने पानीको फोहोरा, अश्रु ग्यास, प्लास्टिक बुलेट जस्ता विकल्प उपयोग ल्याउन सकिने अवस्था हुँदाहुँदै पनि प्रहरीले सिधै घातक गोली हान्यो। यसले 19 जना बाल बालिका र विद्यार्थीको ज्यान लियो। दर्शकवृन्द, यस्तो परिस्थितिमा प्रहरीका शीर्ष अधिकारीहरूसँग निर्दोष मान्नु तर्कसँग देखिँदैन। आदेश दिने राजनीतिक नेतृत्व र निजामती प्रशासन मात्रै होइन, त्यसलाई कार्यान्वयन गर्ने सुरक्षा संरचनाका सर्वोच्च प्रमुखहरूमाथि पनि समान रूपमा जिम्मेवारी पर्छ। भोलिपल्ट आन्दोलन हिंसा बन्दै जाँदा सिंहदरबार, संसद भवन र मन्त्रालयहरू, अभिलेख र पुस्तकालय जस्ता राष्ट्रिय सम्पदा जलाइएका थिए। तर प्रहरी वा सशस्त्र प्रहरीले कुनै प्रभावकारी प्रतिकार देखाउन सकेन। सुरक्षा निकायका हजारौँ जनशक्ति राजधानीमै भए पनि संरचना जोगाउन सक्रियता देखिएन। यसले नियतवश प्रहरी निष्क्रिय बनाइएका थिए वा नेतृत्वले आदेश दिनै सकेन भन्ने शङ्का पैदा गरेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। हामी नेपाल संस्थापक सुदन गुरुङले हामी नेपाल जेनजीलाई पूर्ण रूपमा फरक बनाउने बारे सोचिरहेको बताएका छन्। बिहिबार फेसबुक भिडियो वक्तव्य जारी गर्दै सुदनले यस्तो बताएका छन्, अबदेखि हामीले के सोचिरहेका छौँ भने जेनजी र हामी नेपाल पूर्ण रूपमा फरक बनाउनु भन्ने हाम्रो सोचाइ छ। सुदनले भने हामीले नेपाल एउटा संस्था नभएको बताउँदै उनले यसबाट बेला बेला धेरै राम्रा काम गरेको पनि दावी गरेका छन्। समाजमा व्यथित विसङ्गति भ्रष्टाचारबारे अहिले मात्र होइन, पहिलेदेखि उठाएको कुरा हो। सुदनले भने जेनजीसँग हामी नेपाललाई छुट्याएर अब हामी सामाजिक काम मात्रै गर्ने गरी अगाडि बढाउँछौँ भन्ने सोचाइ छ। आफूलाई बारम्बार फाउन्डेसनको फाउन्डिङ लगायतको विषयको प्रश्न पार्ने भिडियो भोलि बनाएर सार्वजनिक गर्ने पनि उनले बताएका छन्। सुदन तिनै व्यक्ति हुन् जसले जेनजी आन्दोलनको नेता भएको दावी गर्दै आएका छन्। तर कतिपय जेनजी अभियन्ताले भने उनले आन्दोलनलाई हाइज्याक गरेको आरोप लगाइरहेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। मध्य फिलिपिन्सको बोगो र सेबु सहरमा मङ्गलबार आएको 6.9 म्याग्निच्युडको सेबु भूकम्पमा परी ज्यान गुमाउनेको सङ्ख्या 72 पुगेको छ। National Disaster Risk Reduction and Management काउन्सिलले बिहिबार मध्य बिसाया क्षेत्रमा उनीहरूको मृत्यु भएको र भूकम्पमा कम्तीमा 254 जना घाइते भएको जनाएको छ। मध्य बिसायामा 53वटा गाउँमा बसोबास गर्ने 47,221 परिवारको भूकम्पका कारण प्रभावित भएको जनाइएको छ। राष्ट्रिय विपद व्यवस्थापन आयोगले अझै पूर्वाधार कृषिमा भएको क्षतिको परिणाम निर्धारण गर्न बाँकी रहेको जनाएको छ। दर्शकवृन्द, फिलिपिन प्यासिफिक रिङ अफ फायरमा अवस्थित भएको कारण ज्वालामुखी विस्फोट र भूकम्प उच्च जोखिममा रहेको छ।
दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। पाकिस्तान प्रशासित कश्मीर पाकिस्तान कश्मीरमा जारी विरोध प्रदर्शन बुधबार हिंसात्मक बनेको छ। च्याती क्षेत्रमा भएको झडपमा 3 प्रहरी मारिएका छन् भने लगभग 150 जना घाइते भएका छन्। घाइतेमध्ये 8 जनाको अवस्था गम्भीर रहेको बताइएको छ। पाकिस्तानका प्रधानमन्त्री चौधरी अनवरुल हक र सङ्घीय मन्त्री तारिक फजल चौधरी संयुक्त पत्रकार सम्मेलन गरी घटनाबारे जानकारी दिएका हुन्। अनवरुल हकले भने हिंसाबाट कुनै पनि लक्ष्य हासिल गर्न सकिँदैन, द्वन्द्व सधैँ वार्ताबाट समाधान हुन्छ। सङ्घीय मन्त्री तारिक फजल चौधरीले पाकिस्तान प्रधानमन्त्री समाधान खोज्न समितिको नेताहरूसँग वार्ता गर्ने जिम्मेवारी दिएको बताएका छन्। उनले भने हामीले सीमित समितिका 90% माग स्वीकार गरेका छौँ र थप छलफलका लागि तयार भएको पनि उनले बताएका छन्। दर्शकवृन्द, भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले बीपी राजमार्ग र मध्यपहाडी राजमार्गसहित आसपास सडक तथा पुलको निरीक्षण तथा अनुगमन गरेका छन्। मन्त्री घिसिङले बडा दशैं पर्वको बिदाका अवसरमा पनि सम्बन्ध मन्त्रालय प्राविधिक तथा उच्च अधिकारीले साथमा लिई स्थलगत निरीक्षणसहित निर्देशन दिएका छन्। घिसिङले काभ्रेपलाञ्चोक, सिन्धुली र रामसा जिल्लामा पर्ने महत्त्वपूर्ण सडक खण्ड बिग्रिए भत्किएका भौतिक संरचना र अल्पत्र अवस्थामा रहेका पुल तथा पूर्वाधारहरूको निरीक्षण गरी सम्बन्ध अधिकारीहरूले आवश्यक निर्देशन दिएको भौतिक पूर्वाधार मन्त्रालयले जनाएको छ। दर्शकवृन्द, सङ्घीय राजधानी काठमाडौँ बीपी राजमार्ग हुँदै गृह जिल्ला रामसँग आएका मन्त्री घिसिङले बीपी राजमार्ग सहित खैरेनी घाटको पुल र निर्माण मध्यपहाडी लोकमार्ग कार्य प्रगतिका बारेमा जानकारी लिएका हुन्। बाढी पहिरो लगायत कारण बिग्रिए भत्किएका संरचनाहरूको अस्थायी रूपमा नै पनि जतिसुकै छिटो मर्मत गर्नुपर्ने बताउँदै उनले भत्केका पक्की पुलको स्थानमा बेली ब्रिज र कन्भर्ट निर्माण गर्न र सडकमा देखिएका खाल्टाखुल्टी पुरी सहज रूपमा यातायात सञ्चालन तथा व्यवस्थापन गर्न सम्बन्धित अधिकारीहरूलाई निर्देशन दिएका छन्। दर्शकवृन्द आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। आज शुक्रबार सबै प्रदेशमा पानी पर्ने तथा केही ठाउँमा ठुलो वर्षा हुने प्रक्षेपण मौसम पूर्वानुमान महाशाखाले गरेको छ। महाशाखाले आज बिहान जारी गरेको बुलेटिन अनुसार आज दिउँसो देशभर साँझ बदली आकाशभरि बादल रहनेछ। कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, पहाड र तराईका केही भूभाग, मधेस प्रदेश लगायत देशका बाँकी प्रदेशको पहाड र तराईको भूभाग थोरै स्थानमा मध्यम वर्षाको सम्भावना रहेको छ। लुम्बिनी प्रदेश, तराई कर्णाली प्रदेश, बागमती प्रदेश पहाड भूभागमा 1-2 स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। दर्शकवृन्द, आज राति देशभर साँझ बदली रहन्छ। कोशी प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, पहाड तराई भूभाग, मधेस प्रदेश केही स्थान तथा बाँकी प्रदेशका पहाड तराई भूभागमा थोरै स्थान मध्यम वर्षाको सम्भावना छ। कोशी प्रदेश, मधेस प्रदेश, बागमती प्रदेश, लुम्बिनी प्रदेश र गण्डकी प्रदेश 1-2 स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ।